हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो केही छिन पछाडि हाम्रो कोर सभा गर्दछ। र हाम्रो
आफ्नै मान्छे लाग्छ, आफ्नै मान्छे अगाडि छ।
गोली तयारी गर्नुहोस्, गोली तयारी गर्नुहोस्।
नेगेटिभ रूपमा नलिनुहोस् है, त्यसरी नलिनुहोस्, त्यो प्रयोगै हुँदैन है, त्यो प्रयोगै हुँदैन। त्यो तपाईँहरूले त्यसरी त्यो अन्यथा नलिनुहोस्। शान्तिपूर्ण तपाईँहरूको कार्यक्रममा हाम्रो केही पनि छैन,
हामी तयार छौँ।
तपाईँहरूको शान्तिपूर्ण कार्यक्रममा हाम्रो त्यस्तो केही छैन। तर जुन ठाउँसम्म तपाईँहरूलाई जानलाई दिएको छौँ हामीले, त्यो ठाउँभन्दा अगाडि नबढिदिनु होला।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
हामीले फेरि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूले पनि रातभर दुखाउनेछ, कृपया त्यसो नगर्ने समन्वय गर्नु होला।
भनेर भाग्ने होइन। मेरो त चस्मा हराएर बुझ्यो आँखाको चस्मा नि मेरो त यो सानो
यहाँ त सुरक्षा
अहिले नै व्यवस्था नगरी नहोला जस्तो छ। अहिले भरे जतिखेर भेटिन्छ त्यतिखेर हामी
भएको भएभरको सबैलाई च्यानलको बोलाउन।
यतादेखि ढुङ्गा फ्याल्दा पनि त यो मान्छे चाहिँ छत्र भन्ने रहेछ।
हामी यो भूमि हामी 10 मिनटमा कब्जा गरिदिएर तपाईँहरूको संरचनाहरूलाई हाम्रो लागि निर्माण हाम्रो पक्षमा ल्याउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? किनभने यो मुक्कुमलुङ राष्ट्रको सम्पत्ति हो, आदिवासीहरूको सम्पत्ति हो, यहाँका रैथानेहरूको सम्पत्ति हो। यसलाई एउटा बागलुङको दादागिरी, दलाली र मुक्कुमलुङ बसाइएको थियो। अहिले हामीले जितिसक्यौँ साथी हो। सशस्त्र प्रहरी र सबै प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामीले मुक्कुमलुङ भनेर संसारभर तपाईँहरूको गोलीले स्थापित गरिदिएको छ, हो कि होइन? मुक्कुमलुङ जिन्दाबाद। तपाईँहरूको अर्को गोली चल्यो भने यो केबलकार आफै खारेज हुनेछ, हेरिराख्नुहोस्। तपाईँहरूले तपाईँको गोलीसँग हामी डराउनेवाला छैनौँ। साथीहरू, जो जो ठेकापट्टामा लाग्नुभएको मित्र साथीहरू हुनुहुन्छ, म अनुरोधका साथ भन्छु, जो जो श्रमिकको रूपमा काम गरिराख्नु भएको छ, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो काम इतिहासमा एउटा कालो काममा तपाईँ एउटा चन्द्र ढकाल भन्ने मान्छेलाई पोख्दै हुनुहुन्छ र मलाई पनि सबैले देख्नु पर्दछ। हामीले यो खुलेआम चुनौती दिन आएका छौँ। तपाईँ केपी ओलीजीको निर्देशन ठाडो छ रे। यहाँ सशस्त्र प्रहरी र प्रहरी बलहरूलाई जबरजस्ती आदेश दिएर गोली हान्ने लगाउने छ अरे। केपी ओली चाहिँ तपाईँ यो देशको नागरिक हो होइन भने गर्दछौ। तपाईँ प्रधानमन्त्रीज्यू, सांसदहरू, तपाईँहरू अहिले सदन चलिराखेको छ, त्यो सदनमा तुरुन्तभन्दा तुरुन्त सदन मार्फत र क्याबिनेटको बैठक बसेर यो केबल कार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्, नत्र भने यो ताप्लेजुङलाई अशान्त बनाइराख्ने तपाईँहरू कारक द्वन्द्वकारी आतंककारी हुनुहुनेछ। हो कि होइन साथीहरू? जनतालाई गोली हान्ने शासक आतंककारी तानाशाही हो कि होइन? यो अहिलेको सरकार त्यही भएको छ। त्यसैले तपाईँ आतंककारी शासकहरूलाई तपाईँहरूको पक्षमा हाम्रा सशस्त्र प्रहरी साथीहरूको गोली तपाईँहरूको पट्टि फर्किन्छ, फर्किन्छ कि फर्किँदैन साथीहरू? म तपाईँहरूलाई अनुरोध गर्छु, जनतामा गोली नहान्नुहोस्। केपी ओलीको कारणले, यो सरकारको कारणले यहाँ चाहिँ द्वन्द्व फैलिएको छ। उहाँलाई फर्काइदिनुहोस्, यो साम्य हुन्छ। तपाईँहरूले यो 0 डिग्रीमा बस्नु पर्दैन। तपाईँहरू खालि नुनको सुजो गरेर जनतालाई गोली नहान्नु होला। म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङ भन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाईँ यो यहाँका सांसदहरू, तपाईँहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईँहरू जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने, तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि अर्को ठाउँको जनता बोल्न नपाउने भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो साथी? दियो कसैले? चन्द्र ढकाल ताप्लेजुङको हो होइन भने चन्द्र ढकालको त्यो पात सुँगेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, तपाईँ जनताको प्रतिनिधि हो कि चन्द्र ढकालको प्रतिनिधि हो? चन्द्र ढकाल, म तपाईँ अमिर महाजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँले नगरपालिका शान्तिपूर्ण रूपमा चलाउनको लागि, नगरपालिकाको विकास गर्नको लागि जित्नु भएको, तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ? हो कि होइन साथी? भन्नु। यो नगरपालिका, खुङलिङ नगरपालिकालाई, ताप्लेजुङलाई अशान्त बनाउने कारक तत्त्व आज अमिर महाजनजी बन्नुभयो। त्यसैले तपाईँले त्यसलाई तुरन्त सच्याउनुहोस्। म यहाँ ठेकेदार साथीहरूलाई पनि यो हरकत भइसकेपछि, राज्यको हरकत भइसकेपछि तपाईँहरूले ठेक्का गर्नको लागि यो देशभर खुल्ला छ, करोडौंको ठेक्का, अरबौंको ठेक्का पाउन सकिन्छ त्यहीँ पनि। केवल यसैमा झुन्डेर नबस्नुहोस् र समुदाय, जिल्लावासी, राष्ट्रव्यापी गद्दार नबन्नुहोस्। यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले यही बेला निर्णय गर्नुहोस्, तपाईँहरूको डोजर फिर्ता लानुहोस्, तपाईँहरूको कामदारहरू फिर्ता लानुहोस्, अन्य ठाउँमा ठेक्कापट्टाको काम गर्नुहोस्। हाम्रो पनि तपाईँहरूलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईँले चाहिँ केबल कार बनाउनुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग छ। तर यो मुक्कुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईँले आँखा गाड्न पाउनुहुन्न। तपाईँले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईँले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो यो, टाउको शिरसँग जोडिएको डाँडा हो यो। यो केवल तपाईँहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन। हो त साथी हो? त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको के अरे सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नु पर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा के अरे प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईँहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिने छन्, त्यही बन्धक भएर बस्ने छन्, अनि यहाँ हामी रजाई गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन र अर्को तपाईहरुले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, के अरे जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केबलकार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ के अरे लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईहरुले तुरुन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईहरुले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईहरुलाई लागेको होला, एकचोटि गोली हानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईहरुले देख्नुभयो नि, तपाईहरुले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा आज 1500 भन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएका छन्, हो कि होइन? अब यो 1500 जनतालाई गोली हान्ने यदि तपाईहरु दुस्साहस दुष्प्रयास गर्नुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईहरु जागिर खाँदै हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री तपाईहरु पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै के अरे सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि एउटा निजी कम्पनीको सबै कुरामा स्वामित्वमा जिम्मा नदिनको लागि हामीले यो भूमिका निर्वाह गर्न नपरोस्। यसलाई ठिक बेलामा ठिक समयमा राज्य सरकार, चन्द्र ढकाल ठेकेदार, अमिर महाजनज्यू लगायत सबैले सहज रूपमा चाहिँ भूमिका गरेर निकास निकालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आज हामीले फेरि पनि भन्छु, यो एउटा सानो फिल्मको कुरा गर्ने हो भने कास्टिङ हामीले देखाएका छौँ। अब फुल फ्लेजको फिल्म देखाउनलाई तपाईहरुले वातावरण नबनाऊ, त्यसैमा जनताको हित छ, यो देशको हित छ, ताप्लेजुङको हित छ। म यो कुराको विनम्र अनुरोध गरेर सबै संघर्षकारी साथीहरू, संरक्षणकारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, संयम हुनको लागि ढुङ्गा नहानौ। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ।